नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। लिम्पियाधुरा समावेश गरी नेपालको नक्सा तत्काल सार्वजनिक गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भारतीय सुरक्षा फौज फिर्ता गरी भौगोलिक अखण्डताको रक्षा गर्न जोड। 21 महिनापछि इम्बोस्ड नम्बर प्लेट जडानको बाटो खुल्यो। 25 लाख सवारीमा इम्बोस्ड नम्बर प्लेट जोडिने, सवारी धनीको करिब 7 अर्ब रुपैयाँ खर्च हुने। सरकार नै मान्दैन सवारी नियमावली, सरकारी गाडीमा जथाभावी नम्बर प्लेट, निजी सवारी साधनका अधिकांशको नम्बर प्लेट पनि गलत। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका पदक विजेताहरूलाई नगर परिक्रमा, साग सफलताले खुसीसँगै चुनौती थपेको राष्ट्रिय खेलकुद परिषदको भनाई। र बेलायतमा बोरिस जोन्सनको कन्जर्भेटिभ पार्टीलाई बहुमत, ब्रेक्जिटका लागि सजिलो, क्रिसमस भन्दा पहिले नै संसदमा ब्रेक्जिट सम्बन्धी विधेयक पेश हुने। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतको भूमि समेटेर तत्काल नक्सा जारी गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले लिम्पियाधुरा, लिपुलेक र कालापानीमा रहेको भारतीय सुरक्षा फौज फिर्ता गरी नेपालको भौगोलिक अखण्डताको रक्षा गर्न भारतसँग आवश्यक पहल गर्न पनि निर्देशन दिएको छ। समितिले गृह मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, परराष्ट्र मन्त्रालय सहित अन्य मन्त्रालय र निकायहरूको संयुक्त समन्वयकारी संयन्त्र निर्माण गरी एकीकृत रूपमा प्रभावकारी काम गर्न पनि निर्देशन दिएको छ।
नेपालको लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका भारतीय अतिक्रमणमा परेका नेपाली भूभागमा नेपालको सार्वभौम अधिकार र स्वामित्व सुदृढ गर्न भारत सरकारसँग राजनैतिक कूटनीतिक तहमा अविलम्ब वार्ता गरी समस्या हल गर्ने। यसैगरी लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा रहेका भारतीय सुरक्षा फौज फिर्ता गरी नेपालको भौगोलिक अखण्डताको रक्षा गर्न भारत सरकारसँग आवश्यक वार्ता गर्ने।
समितिको बैठकमा सांसद भीम रावलले नेपालले आफ्नो भूमि समेटिएको नक्सा सार्वजनिक गर्न सायद कुर्नु नपर्ने बताएका छन्। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले दुविधात्मक कुरा गरेको भन्दै सांसद रावलले असन्तुष्टि जनाए।
नेपालको नक्साको बारेमा अलिकति स्पष्ट भएन मन्त्रीजी। म मान्य सभापति महोदय, यो म एउटा कुरा के राख्न चाहन्छु भने उहाँले अहिले एउटा कुरा बडा कस्तो दुविधाग्रस्त रूपमा भन्नुभयो। उहाँले एकातर्फ के भन्नुभयो भने लिम्पियाधुरा नेपालको भन्नेमा कुनै शङ्का छैन, यो उहाँको वाक्य जस्ता तस्तै हो। अर्को कुरा सँगसँगै फेरि के भन्नुभयो भने नक्सा प्रकाशित गर्नुमा डकुमेन्ट जुटाउने प्रयास भइरहेको छ, त्यसपछि उपयुक्त सन्दर्भ पारेर नक्सा प्रकाशित हुन्छ। जब लिम्पियाधुरा नेपालको निसङ्कोच भूभाग हो भने अनि यो कुनै सन्दर्भ पारेर नक्सा प्रकाशित गर्ने भन्ने भनाइ बुझिएन मन्त्रीजी तपाईँ।
कंग्रेस सांसद प्रकाशमान सिंहले दुई तिहाईको बलियो सरकारले ठूलो जनसमर्थन पाउँदा समेत सीमा समस्या समाधानमा भइरहेको प्रगतिका विषयमा जानकारी गराउन नसकेको बताए।
सबैले चाहिँ यसमा चाहिँ अब चाँडो से चाँडो यसलाई चाहिँ पोलिटिकली डिप्लोमेटिकली यसको चाहिँ टुङ्गो लगाउनु पर्यो भनेर भनिसकेपछि यो चाहिँ जुन एटमोस्फियर छ, यो एटमोस्फियरलाई चाहिँ अब चाहिँ आफ्नो चाहिँ पक्षमा लिएर यो वान्स एन्ड फर अल के छ भन्दाखेरि यो चाहिँ जुन यो विवाद छ, यो विवादलाई चाहिँ समाधान गर्नुको लागि सरकारले चाहिँ के कस्तो चाहिँ कदम अगाडि बढाइरहेको छ त्यसमा चाहिँ जानकारी हुनु पर्यो।
सरकारले सीमा समस्या समाधानका लागि भारतलाई कूटनीतिक नोट पठाएर वार्ताका लागि आग्रह गरे पनि भारतबाट भने अहिलेसम्म कुनै जवाफ आउन सकेको छैन। शुक्रबारका लागि तय भएको नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक सारिएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थायी कमिटीमा पेश गर्ने प्रतिवेदन लेखनमा व्यस्त भएपछि बैठक शनिबारका लागि सारिएको हो। नेकपा थायी कमिटी बैठक मङ्सिर 29 गते बस्दैछ। अध्यक्ष प्रचण्डले उक्त बैठकमा पेश गर्ने प्रतिवेदन लेख्नका लागि केही दिनदेखि कार्यक्रमका साथै भेटघाट समेत बन्द गरेका छन्। नेकपा सचिवालयले शनिबार 3 बजेसम्मका लागि सचिवालय बैठक सारिएको जनाएको छ। 2074 फागुन 10 गतेदेखि रोकिएको उच्च प्रविधिको सवारी नम्बर प्लेट जडानको बाटो खुलेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले यो विवाद सम्बन्धी मुद्दा खारेज गर्ने फैसला गरेपछि विभागलाई काम गर्ने बाटो खुलेको हो। अधिवक्ता भरत कुमार बस्नेत र राजन बुर्लाकोटीले दायर गरेको रिट शुक्रबार सर्वोच्चले खारेज गर्ने फैसला गरेको छ। संवैधानिक इजलासको यो फैसलापछि इम्बोस्ड नम्बर प्लेट जडानको बाटो खुलेको छ। 2074 फागुन 10 गते अन्तरिम आदेश मार्फत सर्वोच्चले इम्बोस्ड नम्बर प्लेट जडान रोक्न भनेको थियो। सवारी साधनमा प्रयोग गर्न लागि इम्बोस्टका लागि सवारी धनीको करिब 7 अर्ब रुपैयाँ खर्च हुने भएको छ। सवारीको वर्ग अनुसार इम्बोस्ड नम्बर प्लेटको मूल्य निर्धारण सिफारिस गरिएको छ। उक्त मूल्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बनाएको कमिटिले निर्धारण गरेको हो। कमिटिले न्यूनतम 2500 देखि 3600 रुपैयाँ लागत राख्दै 3 तहको मूल्य सिफारिस गरेको छ। हालसम्म देशभर 35 लाखभन्दा बढी सवारी साधन दर्ता भएका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले भारतले अतिक्रमण गरेको नेपाली भूभाग कालापानी क्षेत्रमा नेपालले पनि काउन्टरमा सुरक्षाकर्मी पठाउने बताएका छन्। शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै गृहमन्त्री थापाले यस्तो बताएका हुन्। पछिल्लो समय कालापानी क्षेत्रमा भारतले आफ्नो उपस्थिति बढाएको गृहमन्त्री थापाको भनाइ छ। गृहमन्त्री थापाका अनुसार भारतले उक्त क्षेत्रमा 4-5 हजार सेनाको संख्या समेत थपेको छ। भारतको उक्त कदमको काउन्टरमा नेपालले पनि सुरक्षा उपस्थिति बढाउने उनको भनाइ छ।
सीमा सुरक्षाको निम्ति यो सशस्त्र प्रहरी बललाई जो विन्यास गरिएको छ त्यो चाहिँ पर्याप्त देखिएको छैन। भारतले आफ्नो तर्फबाट करिब हरेक किलोमिटरमा आफ्ना सीमा सुरक्षा बलले तैनात गरेको छ। त्यसको साथसाथै अरू बलहरू पनि उसले तैनात गरेको छ भने हाम्रो 37,000 जुन शक्ति छ त्यसको विन्यास गर्दाखेरि झन्डै झन्डै चाहिँ अब 25-30 किलोमिटरको ग्याप पर्न आउँछ चाहिँ। र अहिले हामीले यो सबै स्थिति हेरेर अहिले यसलाई नयाँ ढङ्गले विन्यास हामीले गर्दैछौँ र यसको निम्ति अरू थप बिओपीहरू, यो बोर्डर आउटपोस्टहरू हामीले विस्तार गर्दैछौँ। अब अहिलेसम्म हाम्रो करिब चाहिँ 102वटा बिओपीहरू छन् भने अब आउने दिनहरूमा हामीले अरू झन्डै 60-70वटा बिओपीहरू विस्तार गर्ने योजना बनाइएको छ र त्यो एउटा प्रक्रियामा त्यो छ।
कालापानीमा नेपालको भूमिबाट जान सक्ने अवस्था छैन, बाटो बनाउनु पर्नेछ। हामी सुरक्षाकर्मी पठाउँछौँ, त्यसपछि कालापानी फिर्ता ल्याउन सक्छौँ, उनले भने। गृहमन्त्री थापाले भारतले प्रत्येक 1 किलोमिटरको दूरीमा सुरक्षा क्याम्प राखेको बताए, तर नेपालको भने 25-30 किलोमिटरको दूरीमा मात्रै सुरक्षा क्याम्प रहेका छन्। त्यसैले सरकारले सीमा सुरक्षा बढाउन थप 70वटा बीओपी थप्ने तयारी गरेको गृहमन्त्री थापाले जानकारी दिएका छन्। सरकारी गाडीमा राखिएको नम्बर प्लेट नै मिलेन भन्दा पत्यार नलाग्न सक्छ, तर संशोधित यातायात व्यवस्था नियमावली अनुसार व्यवस्था गरिएको नम्बर प्लेट राख्ने नियम ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायत अन्य सरकारी निकायले नै पालना गरेका छैनन्। नियम कार्यान्वयन गर्ने निकाय प्रहरीकै सवारी साधनमा समेत नियमानुसार नम्बर प्लेट राखेको पाइँदैन। निजी सवारी साधनका अधिकांशका नम्बर प्लेट पनि गलत ढंगले लेखेर टाँसिएका छन्। कुनै सवारी साधनको अग्रभागमा राखिएको नम्बर प्लेट गलत छ भने कुनैको पछाडि र कतिपयको दुवैतिर राखिएका नम्बर प्लेट गलत छन्। यातायात व्यवस्था ऐन 2049 अनुसारको नियमावलीको अनुसूचीमा सवारी साधनको नम्बर प्लेटको लट दोहोरो अङ्कमा हुने व्यवस्था थियो। सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 5 बमोजिम दर्ता भएका सवारी धनीलाई यातायात व्यवस्था कार्यालयले सवारी साधनको अगाडि तल र माथि गरी 2 लाइनमा र पछाडि तल र माथि गरी 3 लाइनमा नम्बर प्लेट लेखी अनिवार्य राख्नुपर्छ। तर कार्यालय र सवारी विक्रेताले नम्बर प्लेट राख्ने तरिकाबारे पर्याप्त जानकारी गराउन नसक्दा नम्बर प्लेट जथाभावी लेखिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका पदक विजेता खेलाडीहरूलाई नगर परिक्रमा गरिएको छ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले खेलाडीहरूलाई अबिर र फुलमाला लगाएर नगर परिक्रमा गरिएको हो। पदकधारी खेलाडीहरूलाई काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा नगर परिक्रमा गरिने कार्यतालिका रहेपछि मौसमको खराबीका कारण कार्यक्रम छोटो पारिएको राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाले बताए। राष्ट्रिय खेलकुद परिषदको परिसरबाट सुरु भएको नगर परिक्रमा न्यू रोड, भोटाहिटी, रत्नपार्क, भृकुटी मण्डप, भद्रकाली, सिंहदरबार, थापाथली हुँदै त्रिपुरेश्वरसम्म पुगेको थियो। उपाध्यक्ष तिमिल्सिनाले सागमा पाएको सफलताले खुसीसँगै चुनौतीहरू पनि थपेको बताए।
नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको कन्जर्भेटिभ पार्टीले त्यहाँको आम चुनावमा बहुमत प्राप्त गरेको छ। बिहिबार भएको 642 स्थानको निर्वाचनमा कन्जर्भेटिभ पार्टीले बहुमत पाएको हो। 642 निर्वाचन क्षेत्रमध्ये कन्जर्भेटिभ पार्टीले 358 क्षेत्रमा जित हासिल गरेको छ। बहुमत प्राप्त गर्नका लागि 326 सिट ल्याए हुन्छ। विपक्षी लेबर पार्टीले भने अहिलेसम्म जम्मा 203 क्षेत्रमा मात्रै जित हासिल गरेको छ। चुनावमा बहुमत प्राप्त गर्न नसकेपछि लेबर पार्टीका नेता जेरेमी कोर्बिनले अर्को चुनावमा पार्टीको नेतृत्व नगर्ने घोषणा गरेका छन्। आम चुनावमा पार्टीले बहुमत प्राप्त गरेसँगै अब प्रधानमन्त्री जोन्सनलाई ब्रेक्जिटका लागि सजिलो हुने ठानिएको छ। अब उनलाई आफ्नो शर्त अनुसार युरोपेली संघबाट अलग हुन सजिलो हुनेछ। गृहमन्त्री प्रीति पटेलले नयाँ सरकारले ब्रेक्जिट लागू गर्नका लागि तत्काल कदम चाल्ने बताइन्। उनका अनुसार क्रिसमस भन्दा पहिले नै संसदमा त्यस सम्बन्धी विधेयक पेश हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। लिम्पियाधुरा समावेश गरी नेपालको नक्सा तत्काल सार्वजनिक गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भारतीय सुरक्षा फौज फिर्ता गरी भौगोलिक अखण्डताको रक्षा गर्न जोड। 21 महिनापछि इम्बोस्ड नम्बर प्लेट जडानको बाटो खुल्यो। 25 लाख सवारीमा इम्बोस्ड नम्बर प्लेट जोडिने, सवारी धनीको करिब 7 अर्ब रुपैयाँ खर्च हुने। सरकार नै मान्दैन सवारी नियमावली, सरकारी गाडीमा जथाभावी नम्बर प्लेट, निजी सवारी साधनका अधिकांशको नम्बर प्लेट पनि गलत। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका पदक विजेताहरूलाई नगर परिक्रमा, साग सफलताले खुसीसँगै चुनौती थपेको राष्ट्रिय खेलकुद परिषदको भनाई। र बेलायतमा बोरिस जोन्सनको कन्जर्भेटिभ पार्टीलाई बहुमत, ब्रेक्जिटका लागि सजिलो, क्रिसमस भन्दा पहिले नै संसदमा ब्रेक्जिट सम्बन्धी विधेयक पेश हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।